अब यो सकियो, प्लेन बनाएर अब च्यान कुदाउँदैछौँ, च्यान कुदाउने काम हुँदैछ है। ल अब यसरी सकियो यताको हाम्रो काम। तल्लोपट्टिलाई माटो पुगेन, अब यति नै गरियो। अब यता धेरै तान्दा पनि सय पछि खोलाको भल यता आउला कि भन्ने डर लाग्यो। पछि सबै यता खोलाको भल पस्यो भने फेरि समस्या हुने, माटो त नपुग्ने नै पुगेन अलिक चाहिँ। जति हजुरहरूले भनेको जति सोल्टीले भन्नुभयो जति चाहिँ माटो चाहिँ पुगेन। माटो ल्याउनु त यहाँ टोइलेटको छेउसम्मै ल्याइयो, यहाँ टोइलेटसम्मै हालियो, हाल्न चाहिँ यहाँसम्मै ल्याइयो माटो चाहिँ तानेर। अब यतापट्टि तल्लो साइडको वाल सकियो, अलिकति अब माटो भर्न चाहिँ बाँकी छ, टप पुरा आइसकेको छ। यता त भर्दै भर्दै ल्याइँदैछ। अब यहाँ अलिक थोरै माटो भर्न बाँकी रहेको छ। अब यो टप चाहिँ पुरा भयो है, तल्लोपट्टिको पुरानो घरपट्टिको चाहिँ वाल सकियो। अब यहाँ माटो भर्न बाँकी छ, यहाँ माटो भर्ने काम हुँदैछ, यो माटो भर्छौँ, भरिदिन्छौँ। अनि अब यता ल यो पुरा भएको है, यहाँ माटो भर्न बाँकी छ, उता उता भरेको छ, यता भर्न बाँकी छ, माटो भर्न मात्रै बाँकी रहेको है। अब यो काम सकिएको, यो पुरानो घरको वाल सकियो। अनि अब उता फेरि आजबाट जग खन्नु सुरु गरेको छौँ। अब यता के हुन्छ उँभो, यो घरको आँगन पनि समाइयो आज। ल यो अस्ति डोजरले के अरे जेसिबीले अलिक समाएर त्यत्तिकै नसमाइकन त्यत्तिकै छोड्दैछ। यता माथिल्लोपट्टि पनि यो मेसिन र जेसिबीले नभेटेर त्यत्तिकै तान्नु त तान्यो, तर अलिक खडारा खुल्टु बनाएको थियो। अनि आज फेरि यहाँ मान्छे लगाएर समाइदिएको यो। अब चाहिँ राम्रो देखिने भयो फिनिसिङ, ठ्याक्कै परेदेखि ओरैसम्म अब चाहिँ यही खालको देखियो चिल्लो। ल है अब चाहिँ खतरा भयो है यता माथिल्लोपट्टि पनि। आजको काम चाहिँ यस्तो भयो, समाउने काम मात्रै भयो दिनभरि। यता आँगन समाउने काम, उता रोड समाउने काम, रोड भनौँ न यो प्यासेज पार्किङ र रोडको भाग यो समाउने काम भयो। हिजो अलि माटो पुगेन। ल घर यतापट्टिको वाल सकियो, सक्यौँ, माटो पनि भरिसकियो, यसरी वाल पनि भरि लगाइसकियो। यता घर पछाडिको त्यो पहिले बाख्रा गोरु बाँधेको ठाउँमा यसरी माटो भरेको छौँ। अनि अब यता जग खन्दैछौँ है। अब जग खन्नु सुरु भयो यता तल्लोपट्टिको वालको लागि।
हामीले यो खनेको छौँ जग करिब कम्बरै खनिएको त होइन, ऊ छातीमा पुगेको त्यो रात नि।
छाती पुगेको छ त्यहाँ।
एक स्टेप सकिएको छ। अब यो चाहिँ तपाईँको यो ठ्याक्कै यताबाट आएको खेतमा यो मिलाइरहेको हामीले यो चाहिँ अब गरा बन्दैछ, एक गरा। अब यहाँ यही गराबाट मुहान उता पानी आउने मुहान पनि निकालिदिन लागेका छौँ। अनि अर्को यसरी यसो गरेको छौँ है, यो यतापट्टि यो खोल्चापट्टि चाहिँ अब यो उताबाट आएको वाल हो। यता चाहिँ यो जग खनिसकेर पनि ढुङ्गा पनि हालिसक्यौँ, यो निकालिसक्यौँ। यति चाहिँ अब जग हालेर पनि ढुङ्गा भरिसक्यौँ यति। अब उँभो फेरि खन्दै बढ्दै गर्दैछौँ। यहाँदेखि अब खन्दा खनाइ पनि दह्रो भयो नि। अब केटाहरू पनि काम गर्ने भाइहरू पनि ल यस्तो गरेको छौँ। ल यतापट्टिको जग खनिसकिएको छ। अब हामी भोलिबाट चाहिँ वालको काम सुरु गर्छौँ होला। सबै यसरी पानी निस्कियो। यसरी माथि यो रुद्राको फेदसम्म ठ्याक्कै खनेको छौँ। यहाँसम्म जग खनिसकियो, जग तयारी भयो। यत्रो अग्लो गयो। यसरी हामीले जग तयारी गऱ्यौँ। यतापट्टिको अलिकति समय रहेर यस यता तल्लोपट्टिबाट फेरि यो समाउनु सुरु गरेको छौँ। अब जग खन्नको लागि यता यो चाहिँ अलिकति रहन्छ कि जस्तो छ, कसो हुन्छ। अब भर्सक चाहिँ आज यो जग सकेर भोलिबाट वाल सुरु गरौँ भन्ने लागेको, अब सक्न सक्न लागेको छौँ। अब कसो हुन्छ, सकिन्छ कि सकिँदैन, थोरै बाँकी छ। अब यसै जग खन्न सकौँ भनेको। ल है साथी, अब भोलिबाट चाहिँ धम्मा के अरे जग सकियो आज भनेदेखि भोलिबाट चाहिँ वाल सुरु हुन्छ। अब यो ढुङ्गा नसैजल, अनि त्यसपछि बल्ल फेरि ढुङ्गामा लागिन्छ। यतापट्टि चाहिँ धेरै समय लाग्यो, यो बाँस निकाल्नु, जरा निकाल्नु, काठसाट निकाल्नुले यतापट्टि धेरै टाइम खायो। यहाँ चाहिँ पुग्छ नि होला। अब यति छ ढुङ्गा बाँकी, यो ढुङ्गाले यहाँ पुग्छ नि होला। यो ढुङ्गाले सकेर चाहिँ अनि फेरि ढुङ्गा सङ्कलनमा लाग्नेछौँ हामी। ल हामीले अब यतापट्टि खोल्सापट्टिको चाहिँ वाल सक्यौँ, फिनिस हान्यौँ। यसरी माथि टपसम्म पुग्यो। अनि अब यता यो तल्लोपट्टिबाटको वाल फेरि सुरु भयो है। अब तल्लोपट्टिको वाल सुरु भयो। हामीले तल्लोपट्टिको पनि अब यसरी गर्दैछौँ धमाधम। अब ढुङ्गाले नपुग्ने भयो, ढुङ्गा चाहिँ अब भोलिबाट चाहिँ हामी ढुङ्गा खोज्नु पर्ने स्थिति आएको छ। अब ढुङ्गामा जानुपर्ने, भोलिबाट जान्छौँ होइन हामी ढुङ्गामा, भोलिबाट हामी ढुङ्गामा जाँदैछौँ। यहाँसम्म जग लगाइएको छ, यहाँसम्म जग लगाइयो र वाल पनि लगभग झन् त 1 मिटर उठिसकेको छ नि होइन। 1 मिटर त जमिनबाट नै जगसहित त धेरै नै उठ्यो नि, बाहिरी भाग नै जमिनभन्दा बाहिर नै 1 मिटर करिब करिब उठेछ, उठ्यो। अब ल यस्तरी भएको छ। जति लाग्छ कि कति लाग्ला हामीलाई ढुङ्गा? 6-7 दिन 4-5 दिन कति लाग्छ। अब ढुङ्गा लाग्छौँ, ढुङ्गा अब मा ढुङ्गा फोर्नु जान्छौँ।
लोड गर्नु पर्यो, लोड गर्नु फाल्टै हो, फुटाउनु मात्रै।
ढुङ्गा फुटाउनु मात्रै जम्मा गरौँ भनौँ न। अनि त्यसपछि फेरि ढुङ्गा लोड गरेर ल्याएर अनि सुरु गर्छौँ। खोल्सा पनि अलिक ठुलो भयो अहिले चाहिँ, अलिक फरक पनि भयो पहिलेभन्दा, अलिक बढाइदिएको खोल्सालाई पनि पहिलेको भन्दा। तर अनि खोलाको ढुङ्गा यस्तो राम्रो राम्रो छ हेर्नुहोस् त, तल उँधोको सलङ्खा पहिरोको भन्दा यस्तो राम्रो राम्रो टक टक फेस मिलेको ल हेर्नुहोस्, यस्तो राम्रो राम्रो ढुङ्गा छ। यो माथि चाहिँ अलिक सानो देख्नु भयो जस्तो देख्नु भएको रहेछ, तर खास यो सानो छैन, तलबाट नै ठुलो छ। यो चाहिँ अलिक स्लोप स्लोप आउँदै गएकोले अलिक मर्दै जाँदाखेरि अलिक माथि टपमा अलिक सानो सानो देखिएको मात्र हो। न खास यहाँ सानो चाहिँ छैन, तलबाट दोहोरो गाह्रै छ। यसरी यो होचो होचो ठाउँमा यसरी क्यातिँदैछ, फराएकै छ। अब माथि टप टप जाँदाखेरि अलिक मर्दै मर्दै गएर सानो सानो जस्तो देखिएको छ गाह्रो अलि। यहाँबाट यो बाटो छ, अलिकति हिँड्ने बाटो पनि। अनि यो पानी यो हामीले यता ल्याउनको लागि पनि यहाँ छ, ठ्याक्कै यहीँबाट यता ल्याउन सकिन्छ। अब चाहिँ हामीले चाहिँ माथि खन्न लागेको छौँ। त्यो मुहान चाहिँ अलिक माथि निकाल्यौँ भने यहाँतिर चाहिँ धारा बनायो भने आवश्यकता अनुसार उता पनि लान सक्यो पानी, नभए आवश्यकता नहुँदा यता खोल्सातिर पनि कटाइदिन सक्यो। ठ्याक्कै यो मनकाई दाइकोले किच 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 गरिराख्नु भएको छ, यो भत्कियो भत्कियो भत्काइदियो भन्छ। यहाँ गरेर पनि ठ्याक्कै धारा पनि बन्यो, उता उसको मनकाई दाइलाई पनि सेफ हुन्छ कि भन्ने हाम्रो गाह्रा यति उठिसकेको छ है। गाह्रो यति उठ्यो तल्लोपट्टिको करिब करिब 8 ट्र्याक्टर ढुङ्गामा। हाम्रो तल्लोपट्टिको वाल एक स्टेप सकेर अर्को स्टेप पनि यति उठ्दैछ।
एकजना छोरा
यसरी अर्को स्टेप उठाउन थालेको छौँ। यो चाहिँ अर्को स्टेप है, अर्को स्टेप हो। अब ढुङ्गा अझै एक दिन लाग्ने भयो, अझै ल्याइसकेको छैन ढुङ्गा। यो अर्को स्टेप सुरु भइरहेछ। आज चाहिँ गाडी आज र भोलि एक दुई दिन गाडी नभ्याउने भनेको छ र फेरि यता वाल सुरु गरेको छौँ।
छोरा दाइलाई म भेट्नु भनेको थिएँ।
ढुङ्गाहरू ल्याएर सबै यसरी रास लगाएको छौँ। अझै अब एक दिनको लागि बाँकी छ ढुङ्गा ल्याउनु। अस्तिको सकेर फेरि ल्याएको। शेखर सोल्टी पनि आइपुग्नु भएको रहेछ। यता शेखर सोल्टी पनि यहाँ अनुगमनमा हुनुहुन्छ। शेखर सोल्टी पनि
अनुगमनमा राखेको
यता फर्कनु हौ सोल्टी।
छु।
हजुर सोल्टीलाई यहाँ शेखर सोल्टीले पुरै आँगनमा गाडी ल्याएर यसरी पार्क गरिदिएको छ।
अनुगमनमा राखेको।
कर उठाउनु पर्ने छ, कति उठाउने हो कर, यहाँ कर उठाउनु पर्ने छ। शिखर सोल्टीको गाडी, सोल्टी र माइजू आउनुभएको रहेछ हिजो बेलुका। ढुङ्गा त अब रास नै देखिन्छ, कति लाग्छ, उफ्रिनु त उफ्रिन्छ नै होला सायदै। हाम्रो पानी यसरी जमिरहेछ, हामीले खनेर निकालेको लगभग लगभग कम्मर कम्मर आउने दह भएको छ जमेर। यहाँनिर छ यो डुम्रीको रुख, डुम्रीको रुखको अलिकति मुनितिर यतापट्टि पहिलेको जुन धारा थाप्ने गाह्रा भनेको यही हो। यहीँबाट यही गाह्राबाट चाहिँ उता खोल्सातिर धारा थापिन्थ्यो, यहीँनिर खनेको छौँ। यहाँबाट उता लाग्नु नै यी आँपको रुख चाहिँ यता छ अलि मुनि। हामीले यही आँपको रुखको आसपासबाट नै यतैतिरबाट नै उता पानी छिराउँछौँ होला सायद। ल उहाँले यसरी कम्प्लिट भयो। यो खोल्साको माटो पनि यसरी झिकेर उतै बोक्यो, यसरी खोल्सा बनायो। यहाँ माटो झिकेर यो अब अलिकति भर्नु बाँकी छ। हिजो काम गरिएन, हिजो नारी दिवस रहेछ, सबैजना कार्यक्रम राखामा रहेछ, त्यतातिर गयो। हिजो काम गरेन, हिजो काम गरेको भएदेखि त सकिन्थ्यो होला। अब आज चाहिँ करिब सकिन्छ होला।
र त मसँग जाँदाखेरि
यहीँका यो तलकै माटो खन्दै भर्दैछौँ, उता पल्लोपट्टिको माटो सकि बोकेर अब यही माटोले खनेर भरेर पुऱ्याउँ भन्ने सल्लाह हुँदै भएर यही खन्दै यहीँबाट उगाउँदै माथि हाल्दैछौँ। अब अलिकति यति बाँकी छ भर्न, यति अस्ति भरेको अलिक लेभल नमिलेर फेरि थपेको यो। अस्ति यो त पुरा त भइसकेको थियो, अलिक थोरै होचो होचो भयो जस्तो लागेर फेरि यो गारा थप्यौँ,
यसरी टेक्की टेक्की माटो हालेको छ।
खाप्नु पऱ्यो नि। यसरी सबै माटो हालेर यसरी भरेको छौँ। ढुङ्गा पनि बाँकी छ, थुप्रै छ ढुङ्गा, ढुङ्गा पुग्छ होला करिब करिब भन्ने अनुमान गरेको। अब हेरौँ। ल हाम्रो यो घरको पेटी तल्लोपट्टिको भाग चाहिँ पुरा गरिसकियो। यो पहिलेको भागभन्दा यति धेरै बढेको छ। पहिलेको यो पुरानो पेटी हो, यो नयाँ थपिएको। यो पहिलेको भन्दा यति बढिएको छ। कम्प्लिट भयो। तल्लोपट्टि तल्लोपट्टि यता सकिएर यता अब पल्लोपट्टि घर पछाडिपट्टि गर्दैछौँ है। घर पछाडिको यो जग
ल ल ल, गयो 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 गयो, जाने त्यो पोखरी
ए हावाले लगेको, हावाले त नि यो
घुमाउने। देवी पूजा गर्दैछन्, के का हावा आएको फेरि?
जग चाहिँ पहिले ठुलो बनाएको थियौँ, अहिले फेरि हामीले यसलाई चाहिँ यो चाहिँ जमिन लेभलसम्म हो, यसलाई स्टेप कटिङ गरेर फेरि अर्को यो अब पेटीको स्केल चाहिँ यसरी गर्छौँ। यता पनि त्यही छ, तल्लोपट्टि पनि ठुलो खनेको थियौँ जग, अनि गारा पनि ठुलो, अनि त्यसपछि फेरि स्टेप काटेर पेटीमा ठ्याक्कै यसरी पेटीको लागि गरेका छौँ। यतापट्टि पनि सेम त्यस्तै हो, चारैपट्टि त्यसरी गरेका छौँ। जग चाहिँ ठुलै खनेको छौँ जमिन लेभलसम्म, अनि यसरी टक्क अब जमिन यो चाहिँ पुरिने भाग हो, यो पुरिन्छ नि पछि। अनि अब यो चाहिँ स्टेप काटेर अब यसरी लग्दैछौँ। आजबाट अब यो यतापट्टिको घर पछाडिपट्टि सुरु गरेको छौँ। तल्लोपट्टि चाहिँ कम्प्लिट भयो। ढुङ्गा राम्रो भएर कि गाह्रो नि कस्तो राम्रो देखाएको छ है। माथिल्लोपट्टिको पनि भोलि चाहिँ कम्प्लिट हुन्छ होला, भोलि हुन्छ है। भोलि चाहिँ कम्प्लिट हुने भयो। पल्लोपट्टि र तल्लो कम्प्लिट भइसक्यो। लगाइएको सोल्टी मुनिको जग चाहिँ अलिक ठुलो बनाएर स्टेप काटेर फेरि यसरी सट्ट लगाइदिएको छ। भोलि कम्प्लिट हुन्छ। यता माथिल्लोपट्टि पनि, यता पल्लोपट्टि पनि कम्प्लिट भइसकेको छ। यता पल्लोपट्टि यता कम्प्लिट भएको, यो पल्लोपट्टि कम्प्लिट भएको, अनि यता तल्लोपट्टि पनि यो कम्प्लिट भइसकेको छ। कस्तो तिरिमिरी घामले गर्दा रहेछ। यो तल्लोपट्टि पनि यो पुरै कम्प्लिट भयो। अब माथिल्लोपट्टि भोलि कम्प्लिट हुन्छ, त्यसपछि अगाडिपट्टि बाँकी रहन्छ। अगाडिपट्टि पनि करिब 2 दिन जति कम्प्लिट हुन्छ होला वाल चाहिँ। अब सिमेन्ट सकियो, 2 4 6 6वटा सिमेन्ट बाँकी रह्यो। बालुवा पनि सकियो। बालुवा न अब यो घरलाई, ठुलो घरलाई मात्र पुग्ने हो, सानो घरको लागि बालुवा ल्याउनै पर्ने भयो। बालुवा पनि अब यति मात्र बाँकी छ। अब भोलि ईश्वरलाई भनेको छु एक ट्र्याक्टर बालुवा ल्याइदिनु भनेर। ल हाम्रो यो घरको पेटी तल्लोपट्टिको भाग चाहिँ पुरा गरिसकियो। यो पहिलेको भागभन्दा यति धेरै बढेको छ। पहिलेको यो पुरानो पेटी हो, यो नयाँ थपिएको। यो पहिलेको भन्दा यति बढिएको छ। कम्प्लिट भयो। तल्लोपट्टि चाहिँ टप पुग्यो यसरी। तल्लोपट्टि यता सकिएर यता अब पल्लोपट्टि घर पछाडिपट्टि गर्दैछौँ है। घर पछाडिको यो जग
ल ल ल, गयो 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 गयो, जाने त्यो पोखरी घुमाउने।
ए हावाले लगेको, हावाले त नि यो
देवी पूजा गर्दैछन्, के का हावा आएको फेरि?
जग चाहिँ पहिले ठुलो बनाएको थियौँ, अहिले फेरि हामीले यसलाई चाहिँ यो चाहिँ जमिन लेभलसम्म हो, यसलाई स्टेप कटिङ गरेर फेरि अर्को यो अब पेटीको स्केल चाहिँ यसरी गर्छौँ। यता पनि त्यही छ, तल्लोपट्टि पनि ठुलो खनेको थियौँ जग, अनि गारा पनि ठुलो, अनि त्यसपछि फेरि स्टेप काटेर पेटीमा ठ्याक्कै यसरी पेटीको लागि गरेका छौँ। यतापट्टि पनि सेम त्यस्तै हो, चारैपट्टि त्यसरी गरेका छौँ। जग चाहिँ ठुलै खन्दैछौँ जमिन लेभलसम्म। अनि यसरी टक्क अब जमिन यो चाहिँ पुरिने भएको, यो पुरिन्छ नि पछि। अनि अब यो चाहिँ स्टेप काटेर अब यसरी लग्दैछौँ। आजबाट अब यो यतापट्टिको घर पछाडिपट्टि सुरु गरेको छौँ। तल्लोपट्टि चाहिँ कम्प्लिट भयो। ढुङ्गा राम्रो भएर कि गाह्रो नि कस्तो राम्रो देखाएको छ है। ल हाम्रो यो घरको पेटी तल्लोपट्टिको भाग चाहिँ पुरा गरिसकियो। यो पहिलेको भागभन्दा यति धेरै बढेको छ। पहिलेको यो पुरानो पेटी हो, यो नयाँ थपिएको। यो पहिलेको भन्दा यति बढिएको छ।
राईज्यूलाई पनि स्टेजमा आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म निम्त्याउन चाहन्छु।
जग पुग्यो यसरी
गणेश राईज्यू।
तल्लोपट्टि यता सकिएर यता अब पल्लोपट्टि घर पछाडिपट्टि गर्दैछौँ है। घर पछाडिको यो जग
ल ल ल, गयो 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 गयो, जाने त्यो पोखरी
के हावाले लगेको, हावाले त नि यो
देवी पूजा गर्दैछन्, के का हावा आएको फेरि?
जग चाहिँ पहिले ठुलो बनाएको थियौँ। अहिले फेरि हामीले यसलाई चाहिँ यो चाहिँ जमिन लेभलसम्म हो, यसलाई स्टेप कटिङ गरेर फेरि अर्को यो अब पेटीको स्केल चाहिँ यसरी गर्छौँ। यता पनि त्यही छ, तल्लोपट्टि पनि ठुलो खनेको थियौँ जग, अनि गारा पनि ठुलो, अनि त्यसपछि फेरि स्टेप काटेर पेटीमा ठ्याक्कै यसरी पेटीको लागि गरेका छौँ। यतापट्टि पनि सेम त्यस्तै हो, चारैपट्टि त्यसरी गरेका छौँ। जग चाहिँ ठुलै खन्दैछौँ जमिन लेभलसम्म। अनि यसरी टक्क अब जमिन यो चाहिँ पुरिने भएको, यो पुरिन्छ नि पछि। अनि अब यो चाहिँ स्टेप काटेर अब यसरी लग्दैछौँ। आजबाट अब यो यतापट्टिको घर पछाडिपट्टि सुरु गरेको छौँ। तल्लोपट्टि चाहिँ कम्प्लिट भयो। ढुङ्गा राम्रो भएर कि गाह्रो नि कस्तो राम्रो देखाएको छ है। माथिल्लोपट्टिको पनि भोलि चाहिँ कम्प्लिट हुन्छ होला, भोलि हुन्छ है। भोलि चाहिँ कम्प्लिट हुने भयो। पल्लोपट्टि र तल्लो कम्प्लिट भइसक्यो। लगाइएको सोल्टी मुनिको जग चाहिँ अलिक ठुलो बनाएर स्टेप काटेर फेरि यसरी सट्ट लगाइदिएको छ। भोलि कम्प्लिट हुन्छ। यता माथिल्लोपट्टि पनि, यता पल्लोपट्टि पनि कम्प्लिट भइसकेको छ। यता पल्लोपट्टि यता कम्प्लिट भएको, यो पल्लोपट्टि कम्प्लिट भएको, अनि यता तल्लोपट्टि पनि यो कम्प्लिट भइसकेको छ। कस्तो तिरिमिरी घामले गर्दो रहेछ। यो तल्लोपट्टि पनि यो पुरै कम्प्लिट भयो। अब माथिल्लोपट्टि भोलि कम्प्लिट हुन्छ, त्यसपछि अगाडिपट्टि बाँकी रहन्छ। अगाडिपट्टि पनि करिब 2 दिन जति कम्प्लिट हुन्छ होला वाल चाहिँ। अब सिमेन्ट सकियो, 2 4 6 6 बोरा सिमेन्ट बाँकी रह्यो। बालुवा पनि सकियो। बालुवा न अब यो घरलाई, ठुलो घरलाई मात्र पुग्ने हो, सानो घरको लागि बालुवा ल्याउनै पर्ने भयो। बालुवा पनि अब यति मात्र बाँकी छ। अब भोलि ईश्वरलाई भनेको छु एक ट्र्याक्टर बालुवा ल्याइदिनु भनेर, एक ट्र्याक्टर चाहिँ झारिराख्नु पऱ्यो।
कल्याण।
ल काम यति भइसक्यो है घरको। ल घरको अगाडिपट्टिको चुचेगारा प्लास्टर भइसक्यो ठुलो घरको। अनि यस यहाँ यो धारा के अरे ट्याङ्की राख्नलाई यहाँनिर बनाएको छ, यो बिरुवाको छेउमा यहाँनिर यो ड्रम राख्ने ठाउँ यस्तो खालको ठ्याक्कै ड्रमकै साइजको यसरी बनाएर यहाँ राख्दैछौँ, ड्रम राख्ने ठाउँ बनाउँदैछौँ। बालुवा त अझै पनि नपुग्ने रहेछ, एक ट्र्याक्टर बालुवा चाहिँ चाहिन्छ नै होला। अब यो एक ट्र्याक्टर बालुवा पनि आज निकै चलिसक्यो। यो घरको पुरानो घरको अगाडिपट्टि यसरी हामीले वाल यो लगाइसकेका छौँ। यो चाहिँ ठ्याक्कै हामीले अहिले लगभग यो गाराको टप मिलाइसकेको हो, फिनिसिङ गरिसकेको। यो घरको माथिल्लोपट्टिको पेटी चाहिँ यतापट्टिको यो अगाडि या तल्लोपट्टि भन्दा अग्लो रहेछ। अनि यो अहिले पनि हामीले यो यता यति एउटा ढुङ्गा अग्लो बनाएका छौँ भनौँ न। यो यहाँनिर देखिन्छ, एक खुड्किला छ यहाँनिर एक खुड्किला छ। यो एक खुड्किला अग्लो बनाउँदा पनि अझै यहाँनिर अग्लो छ यो पेटी। यस्तो हामीले यहाँनिर यसरी अग्लो छ यहाँनिर। यो अब हामीले यो पुरानो गारा लेभलमा लाँदा अझै यहाँ बढाउनु पर्ने अवस्था देखिएको छ, किनकि यो ढुङ्गाहरू यसरी सबै यो अग्लो छ। यो पेटीको ढुङ्गाहरू सबै अग्लो छ। हामीले चाहिँ यसलाई बरु अलिअलि अब फेरि यो पहिलेको पुरानो घरको जगमा भनौँ यो वालले थिचेको पेटी रहेछ, निकाल्न पनि मिल्दैन। अनि बरु त्यसलाई यसो अलिअलि कुटकाट गरेर त्यसैलाई मिलाइदिउँ भनेर हामीले त्यसलाई त्यति नै राखिदिएका छौँ। अनि त्यही भएकोले गर्दा यो माथिल्लोपट्टिको वालले गर्दाखेरि सिक्कोमा पनि ढलान गर्नै पर्ने इम्पोर्टेन्ट देखियो, गर्नै पर्ने देखियो भनौँ न। यो माथिल्लोपट्टिको वाल हो यो पेटीको। हेर्नुहोस् त यहाँनिर देखिन्छ बिच सेन्टरमा ठ्याक्कै हामीले त्यो गर्दाखेरि पनि पहिलेको पुरानो ढुङ्गाहरू बाहिर देखिन्छ। त्यहाँनिर त बिचमा चाहिँ झन् अग्लो रहेछ, त्यस्तो खालको यो पेटी रहेछ। अनि यो यता पछाडिपट्टिको हो, यो पछाडिपट्टि यस सकिसकेको छ। यता पछाडिपट्टिको पनि हामीले प्लास्टर गर्दैछौँ। यहाँ कस्तो नदेखिँदो रहेछ यार, यो पछाडिपट्टिको कस्तो अलिक अलिक कस्तो कस्तो देखिँदो, अँध्यारो अँध्यारो देखिँदो रहेछ। यो अब बेलुका नै भइसक्यो, सिमेन्ट उप्रेकोले गर्दाखेरि उनीहरू गर्दैछन् अहिले बेलुकैसम्म काम। यो एक बनाएको सिमेन्ट उप्रेकोले गर्दा उनीहरू बनाइ नै रहेछ, गरि नै रहेछ। यो चाहिँ पछाडिपट्टिको हो। करिब करिब आज सकिन्छ कान्छ, आज अलि रहने भयो, अलिकति चाहिँ रहने नै भयो यो पछाडिपट्टि प्लास्टर।
रह्यो दाइ अलिकति ठाउँ सजिलो भए त सक्ने हो, अप्ठ्यारो।
यसरी गर्दैछौँ। अब यो ठ्याक्कै कस्तो हल्लिन्छ, हात पनि कस्तै काम छ।
यो तल्लोपट्टिको, यो पछाडिपट्टिको हो, यो तल्लोपट्टिको, यो तल्लोपट्टिको वाल हो। यो पल्लै छ उसम्म सुरसम्म, अगाडिको सुरसम्मको यो तल्लोपट्टिको, यो पछाडिपट्टि सुर, यो पछाडिपट्टिको सुर, यो पछाडिपट्टि कस्तो अलिक यो राम्रो देखिएन। यो माथिको चाहिँ ल यही आधी भएको छ, झ्यालभन्दा माथिल्लोपट्टि सकिएको छ, तल्लोपट्टि गर्दैछन्। अलिकति रहनेको मसला अब पुग्दै रात पऱ्यो। यो अगाडिको यो जुन यो थाममाथि यसरी ढुङ्गा राखिएको छ, यो थाममाथि ढुङ्गा राखेको छ, त्यसैले गर्दाखेरि त्यो माथिल्लोपट्टिको जुन एक स्टेप वाल हामीले त्यो जुन यहाँनिर स्टेप छोडेको छौँ, यहाँनिर देखिन्छ स्टेप हो, यहाँबाट ठ्याक्कै यो माथिल्लोपट्टि घरको सुरको स्टेप हो, त्यहाँबाट उता अर्को स्टेप गर्नु खोजेको थियो। अब हामी त्यही उँभोको त्यो स्टेप छोडेको ढुङ्गालाई नै फेरि त्यही लेभलमा ल्याएर यता मिलाउँछौँ। र यो सोलिङ चाहिँ ढलान चाहिँ हाम्रो यो जुन यो ढुङ्गा राखिएको छ, यो ढुङ्गाको लेभलसम्म ठ्याक्कै यो ढुङ्गाको लेभलसम्म हामी ल्याएर फिनिसिङ गर्छौँ। यो जुन यो थाम राखेको छ यो ढुङ्गा, यो यसको लेभलसम्म ठिक्क हामी फिनिसिङ गरिदिन्छौँ। यो अगाडिपट्टिको वाल हो, यो अगाडिपट्टिको है, यो तल्लोपट्टिको सुर, यो अगाडिपट्टिको यसरी, यो माथिल्लोपट्टिको सुर हो, यो माथिल्लोपट्टिको वाल, यो माथिल्लोपट्टिको वाल यस्तो छ। ठ्याक्कै यसरी झ्यालभन्दा अलि यतापट्टि यस्तो देखिन्छ अहिले पनि बिचमा। ठ्याक्कै यो हामीले यत्रो बढाउँदा पनि, एक स्टेप बढाएर ल्याउँदा पनि ढुङ्गा बाहिर देखिन्छ, त्यो पुरानो क्यातीको मतलब पेटीको ढुङ्गा यसरी देखिएको छ। अनि सिमेन्ट अब हिजो झारिएको फेरि 15वटा, अनि सिमेन्ट त कति छ, 2 2 4 6 8 2 4 6 8 10 12 14 16 15 16 वटा छ क्या सिमेन्ट अझै आज चलाएको न। अब यो 15-16 वटा सिमेन्ट रहेको छ, 16 वटा, 2 4 2 4 6 8 10 12 14 16, 16.5 बोरा रहेछ, त्यस 17 बोरा रहेछ कि। यो उँधोकोपट्टिको नै सिमेन्टै हो कान्छा? कान्छ ए 16.5 बोरा रहेछ सिमेन्ट। बालुवा चाहिँ फेरि अब ल्याउनै पर्ने भयो, बालुवा ल्याउनै पर्ने देखियो, बालुवा नपुग्ने नै भयो। अब एक ट्र्याक्टर बालुवा ल्याएको, आज धेरै चलिसकेको, अलिक खस्रो खस्रो खालको बालुवा ल्याइदिएछ फेरि। यो ढलानमा चाहिँ काइदा हुने खालको। ल यो यसरी बन्दैछ। प्लास्टर नै गरिदिएको
त्यो अलिक उब्रेको बारुवा
ए होइन, त्यो नगर्दा नै हुन्थ्यो, त्यो एक नगर्दा एक किसिमको छुट्टै राम्रो देखिन्थ्यो। यसरी यो गर्दैछौँ हामीले।
माथि गएर पो लगाउनु पर्ने।
माथि अनि वाइफाईमा जानु पर्ने। यो बालुवा पनि सक्यो, बालुवा पनि भनिराखेको छु। अब भरे बेलुका झर्छ होला सायद बालुवा। बालुवा त अब एक ट्र्याक्टर यो चाहिँ अब अलिक खस्रो बालुले चाहिँ यो चाहिँ ढलानमा हाल्नु पर्यो, मसिनो बालुवा फेरि झिकाउनु पर्यो भयो, अलिक मसिनो खालको। अनि गिटी पनि मैले कुरा गरिसकेको छु, गिटी पनि एक ट्र्याक्टर झिकाउनु पर्ने छ। नयाँ घरको पछाडिपट्टि, अब यो नयाँ घरको पछाडिपट्टि पनि कम्प्लिट भयो, प्लास्टर सकियो। अब यहाँ अलिकति सिक्को पनि अब ढलान गर्ने भनेपछि अब हामीले फेरि अलिकति यो माथिल्लो साइड चाहिँ पर्दैन, ठिक छ, यही लेभलमा फेरि तल्लो साइड अगाडि पछाडि घुमाउँदैछौँ यसरी। ठ्याक्कै हिजो यही ठाउँबाट यादी थियो, स्टेप गरेको थियौँ। अब यो ठाउँबाट यसरी फेरि हामी घुमाउँदै जाँदैछौँ। वाह, अब यहाँ अगाडिपट्टि बढिसक्यो, अब तल्लोपट्टि र पल्लोपट्टि बाँकी छ। अब हामी यो सक्छौँ आज। साथीहरू खाजा खानु, सबै खाजा खानु गएको छन्। ल दाइ, म यो माथि लगाइराख्छु भिडियो। यो ड्रम राख्ने स्ट्यान्ड पनि तयारी भयो। यो चाहिँ हामीले ठ्याक्कै यो ड्रम राख्ने स्ट्यान्ड बनाएको छौँ। ड्रम राख्ने स्ट्यान्ड, यो ड्रम राख्ने स्ट्यान्ड पनि तयारी भयो। यो चाहिँ हामीले ठ्याक्कै यो ड्रम राख्ने स्ट्यान्ड बनाएको छौँ। ड्रम राख्ने स्ट्यान्ड। हाम्रो यो मापनको पनि जगसक तयारी गरेर गाह्रो पनि यति उठिसक्यो है। जगसक तयारी भयो, जगसक तयारी भएर गाह्रो त्यति उठ्यो। यो हामीले ड्रम पनि राखिसक्यौँ। ड्रम राख्ने ठाउँमा यस्तो बनाइएको छ यो। ल यति वाल पनि तयारी उठो। यो चाहिँ हामीले तलैबाट नै ठ्याक्कै स्केलकै मात्र ल्याएको छौँ, ठुलो नबनाएको जग। ल नयाँ घरको अब यो ठ्याक्कै तल्लोपट्टि यतापट्टिको पनि कम्प्लिट भएको छ गारा। यसरी यो कम्प्लिट भयो तल्लोपट्टि पनि। अब पल्लोपट्टि चाहिँ हुँदैछ हाम्रो। भोलि अब यो वाल सायद होइन, भोलि कम्प्लिट हुन्छ। अब यसरी गर्दैछौँ। यो पछाडिपट्टि हो। ओ यो टेप राख घन्टीहरू,
त्यही छ।
यो सामानहरू चाहिँ टुङ्गो राख हौ काम गर। यो पल्लोपट्टि अब यो आधीमा अलिक कम भयो भनौँ न, के भएको छ। अब यो तल्लोपट्टि र यतापट्टि सकिएको छ। हाम्रो वाल कम्प्लिट भइसकेको छ। अब यतापट्टि माथिल्लोपट्टि चाहिँ अलिअलि यसो टालटुल गर्नु मात्रै बाँकी छ यसमालाई, अनि यो उक्काउनु पर्नेछ। त्यो माथिल्लोपट्टि यो अलि टालटुल गरेर यसरी यो पहिले सिमेन्ट गरेको यसरी पक पक यसरी यस्तो के को छ यो, यसलाई अलिक सफाइ गरेर यसलाई फेरि टाल्नु पर्ने छ यतापट्टि माथिल्लो साइड चाहिँ। अनि भोलि हामी यो सबै कम्प्लिट गर्ने वालामा छौँ भोलि वाल पनि। ल अब यसको वाल पनि फिनिस भयो है, वाल सकियो। सानो घरको वाल पनि सकियो, तिनपट्टिको वाल सकियो सानो घरको।
एकपल्ट सुली पनि सक्यो होइन।
एकपट्टिको माथि घरको चुचेगारा पनि प्लास्टर गरिसक्यो, अब एक पाटो प्लास्टर बाँकी रह्यो। ल यो घरको प्लास्टर पनि सकियो।